जिन्दगीको लडाईँले जब तिमीलाई नै छान्छ। नमस्कार साथीहरू, जीवन सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ यस्तो लडाइँ आउँछ जुन तिमीले रोजेको हुँदैनौ, तर त्यसले तिमीलाई नै छान्छ। यो अडियो भिडियो थाकेका मानिसहरूका लागि हो, हारको सोचले घेरिएका मानिसहरूका लागि हो, जो बाहिर हाँसिरहेका छन् तर भित्र गहिरो लडाइँ लडिरहेका छन्। यस प्रेरणादायी मोटिभेसनमा तिमीले सिक्नेछौ पीडाको समयमा कसरी उभिनु, डर र हतोत्साहलाई कसरी नियन्त्रण गर्नु, शब्दले कसरी जीवन बनाउँछ वा बिगार्छ, किन हार मान्नु विकल्प होइन। यदि तिमी जीवनको कठिन समयबाट गुज्रिरहेका छौ भने यो अडियो भिडियो तिम्रो लागि हो। पूरा भिडियो अडियो सुन, हेर, मनदेखि सुन र फेरि उठ। जब लडाईँले तिमीलाई नै छान्छ, सुन। आज म तिमीलाई उपदेश दिन आएको छैन। आज म तिम्रो मनभित्र चलिरहेको त्यो नबोलिएको लडाईँसँग बोल्न आएको छु। म त तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु। जब तिमीले नचाहेको लडाईँले तिमीलाई नै छान्छ, तब तिमी के गर्छौ? तिमीले रोजेको हुँदैनौ, तिमीले निम्त्याएको पनि होइन, तिमीले अनुमान समेत नगरेको, तर अचानक त्यो समस्या तिम्रो जीवनको ढोका ढकढक्याउँछ र त्यो ढोका खोल्ने कि नखोल्ने तिम्रो हातमा हुँदैन। आज यहाँ बसेका केही मानिसहरू हाँसो लगाएर बसेका छन्, तर भित्र मन रोइरहेको छ। केही मानिसहरू सबै ठिक छ भन्ने अभिनय गरिरहेका छन्, तर भित्र आत्मा थाकिसकेको छ। केहीको घरभित्र शान्ति छैन, केहीको मनभित्र उत्तर छैन, केहीको आँखामा निन्द्रा छैन। र यदि म गलत छैन भने आज यहाँ बसेका कम्तीमा एकजना यस्तो हुनुहुन्छ जो भित्रभित्रै सोधिरहनु भएको छ, म कति सहने? जीवन सधैँ सजिलो हुँदैन। सुन, जीवन सधैँ सजिलो हुँदैन र यो कुरा बुझ, सजिलो हुनु जीवनको लक्ष्य होइन। जीवन कहिलेकाहीँ चर्को हुन्छ, कहिलेकाहीँ अत्यन्त कठोर हुन्छ, तर जीवन लड्न लायक छ, आशा गर्न लायक छ, फेरि उभिन लायक छ। तिमी थाकेका हुन सक्छौ, तर थाक्नु भनेको हार मान्नु होइन। जीवनका ऋतुहरू। जीवनमा ऋतुहरू आउँछन्। खुसीको ऋतु, दुःखको ऋतु, हानिको ऋतु, पीडाको ऋतु। र हामी सबै कुनै न कुनै दिन त्यो पीडाको ऋतुमा पुग्छौँ र त्यही बेला सबैभन्दा ठुलो प्रश्न उठ्छ, म यो पीडामा कसरी प्रतिक्रिया बनाउँछु? किनकि पीडाले तिमीलाई नष्ट पनि गर्न सक्छ र निर्माण पनि गर्न सक्छ। फरक के हो? तिम्रो प्रतिक्रिया। लडाइँ बाहिर होइन, भित्र हुन्छ। सुन, तिम्रो सबैभन्दा ठुलो लडाइँ बाहिरको संसारसँग होइन, यो लडाइँ तिम्रो मनभित्र हो। बाहिर समस्या हुन्छ, तर मनभित्र हिम्मत भए समस्या सानो देखिन्छ। बाहिर आँधी आउँछ, तर भित्र जरा गहिरो भए रुख ढल्दैन। डर आउनु स्वाभाविक हो। डर आउनु गलत होइन। आँसु झर्नु कमजोरी होइन। हतोत्साहित हुनु पाप होइन। तर डरलाई शासन गर्न दिनु गलत हो। हतोत्साहलाई निर्णय गर्न दिनु खतरनाक हो। डर आयो भन्दैमा डरले तिम्रो भविष्य लेख्नु पर्दैन। मुखबाट निस्कने शब्द, अब सुन, यो धेरै गम्भीर कुरा हो। तिम्रो मुखबाट निस्कने शब्दले तिम्रो जीवनको दिशा तय गरिरहेको हुन्छ। जब तिमी भन्छौ, अब सकियो, म सक्दिनँ, मेरो जीवन बिग्रिसक्यो, अब केही बाँकी छैन, यी शब्दहरू सिर्फ भावना होइनन्, यी आफैमाथि सुनाइएका फैसला हुन्। र जब तिमी दिनदिनै आफैलाई त्यही फैसला सुनाउँछौ, त्यो नै सत्य जस्तो देखिन थाल्छ। मृत्युको वाक्य भर्सेस जीवनको वाक्य। सुन, मनमा नकारात्मक सोच आउनु मानव स्वभाव हो, तर त्यसलाई मुखबाट बाहिर निकाल्नु तिम्रो रोजाइ हो। त्यसैले म के भन्छु थाहा छ? मृत्युको सोच आयो भने जीवनको वाक्य बोल। मन भन्छ अब म सक्दिनँ, मुखले भन अह म आज पनि उभिन्छु। मन भन्छ अब म सहन सक्दिनँ, तर मुखले भन यो समय पनि बित्छ। मानसिक बलको कुरा। सिपले तिमीलाई यहाँसम्म ल्यायो होला, छरितोपनले केही ढोका खोलेको होला, तर यो आगो पार गराउने कुरा मानसिक बल हो। धेरै मानिसहरू शारीरिक बलको कुरा गर्छन्, सिपको कुरा गर्छन्, तर सुन, कुनै कुनै लडाइँ सिपले जितिँदैन, त्यो लडाइँ मानसिक बलले जितिन्छ। तिम्रो पीडा स्थायी होइन, तिम्रो आँसु स्थायी होइन, यो अवस्था समय स्थायी होइन। सम्झ, तिमी पहिले पनि बाँचेका छौ। एकछिन रोकिएर सोच, यो पहिलो पटक होइन। जब तिमी रोयौ, यो पहिलो पटक होइन जब तिमीलाई सास फेर्न गाह्रो भयो। यो पहिलो पटक होइन जब मन टुट्यो। यो पहिलो पटक होइन जब खल्ती खाली भयो। र तिमीले के गर्यौ? तिमी बाँच्यौ, तिमी अघि बढ्यौ। त्यसैले आज पनि तिमी बाँच्छौ। यो पनि बित्छ। सुन, जीवनको एउटा सत्य छ, यो पनि बित्छ। आजको पीडा पनि, आजको आँसु पनि, आजको डर पनि एक दिन तिमी यही कथा अरूलाई सुनाइरहेका हुनेछौ। हरेक बोझभित्र आशिष, हरेक बोझभित्र एउटा पाठ लुकेको हुन्छ, हरेक पीडाभित्र एउटा शक्ति लुकेको हुन्छ। तर त्यो शक्ति त्यसैले मात्र पाउँछ जो छोड्दैन। आजको सानो तर शक्तिशाली कदम। आज म तिमीलाई ठुला कुरा गर्न भन्दिनँ, म तिमीलाई एउटा सानो कुरा भन्छु। उठ, लुगा लगाऊ, बाहिर निस्क। आज सबै जित्नु पर्दैन, आज सबै ठिक बनाउनु पर्दैन, आज बस हार नमान, बारम्बार फर्केर आइरहनु। जीवन कुनै फिल्म होइन, जीवन कुनै चमत्कार मात्र पनि होइन। जीवन भनेको बारम्बार फर्केर आइरहनु हो। ढलेपछि पनि उठ्नु, थाकेपछि पनि फेरि चल्नु, त्यही नै शक्ति हो। अन्तिम विजय। जसले तिमीलाई कमजोर ठाने, जसले तिमीलाई रोक्न खोजे, जसले तिम्रो सपना मार्न चाह्यो, तिमी शब्दले होइन, जीवनले उत्तर दिनेछौ। अन्तिम घोषणा। अब म चाहन्छु तिमी मनमनै होइन, आत्मासँग बोल। भन, म छोड्दिनँ, म हार मान्दिनँ, म यो पार गर्छु। मेरो पीडा अस्थायी हो, मेरो अन्त्य यहाँ छैन। अन्तिम वाक्य सुन, यसमा फस्न होइन, यसबाट पार जानु छ। किनकि जो पार जान्छ उही परिवर्तन भएर फर्किन्छ। पीडा अस्थायी हो, तर तिमी बनेको शक्ति सधैँका लागि रहन्छ। तिमी सक्छौ, यो भन्दा ठुलो छौ, तिमी सक्षम छौ, तिमी बलियो छौ। यो अन्त्य होइन। उठ, तिमी उठ। Thank you.